दर्शक, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर उपस्थित छु म नरेन्द्र। दर्शकवृन्द, शिक्षा देशको मुहान हुन्छ। यदि शिक्षा छैन भने देश प्रगति गर्न सक्दैन, पहिलका नगरपालिका गाउँ प्रगति गर्न सक्दैन। तर यहाँ शिक्षामा पनि मतभेद भएको छ। पहाड, तराई र हिमालमा पनि मतभेद भएको छ। भन्नको लागि संविधान विधानमा हरेक कुरा उल्लेख भएको छ, तर त्यस्तो हामी पाएका छैनौँ। किनभने विद्यालयको अनुसार एक कक्षामा 40 जना विद्यार्थीलाई मात्र पढाउन सकिन्छ, तर त्यस्तो हामी ग्राउन्ड रिपोर्ट गर्दाखेरि त्यस्तो पाइएको छैन। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको वडा नम्बर 2 माध्यमिक विद्यालय निगौलमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँ 1400 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। 1400 मध्येमा 16वटा शिक्षक छ। अब तपाईँ एउटा कल्पना गर्न सक्नुहुन्छ, 1400 विद्यार्थीमा 16वटा टिचरले कसरी पढाउन सकिन्छ? कसरी टिचरको र विद्यार्थीको अवस्था कसरी पुरा हुन्छ? कसरी हामी नलेज बढाउन सकिन्छ? यो धेरै ठुलो विडम्बना हो दर्शकवृन्द। यदि 1600 विद्यार्थीमा, 1400 विद्यार्थीमा 16-17वटा टिचर छ भने यो दुर्भाग्य हो देशको लागि। जब हाम्रा देशका मन्त्रीहरू, हाम्रा देशका प्रधानमन्त्रीहरू पटक पटक बदलिन्छन्, तर उहाँको समस्या, हाम्रो जहाँ समस्या छ त्यो समस्या समाधान हुन सकिरहेको छैन। मन्त्रीको जुन समस्या छ त्यो समाधान हुन्छ, तर नयाँ मन्त्री, नयाँ प्रधानमन्त्री बनेर देशको कायाकल्प पटक्कै भएको छैन। यदि भएको छ भने म तपाईँ हेराउन सक्छु, यहाँ कक्षा 10मा तपाईँको 150 र 200 विद्यार्थी छ दर्शकवृन्द। यसै सन्दर्भमा आज हामी महोत्तरी जिल्लाको यो विद्यालयमा उपस्थित भएका छौँ। वास्तवमा शिक्षा कस्तो सुधार हुन्छ? त्यही शिक्षकहरू निजी विद्यालयमा पढाउन जान्छ भने त्यहाँ सुधार हुन्छ, तर सामुदायिक विद्यालयमा पढाउन सुधार हुँदैन। जसको मेन एउटै कारण हो, यहाँ शिक्षामा जुन क्लासमा पढाउनु पर्ने विद्यार्थी हो त्यसको जनसङ्ख्या उत्साह छ। दर्शकवृन्द, अहिले गर्मीको मौसम छ, हेर्न सक्नुहुन्छ यहाँ दुईटा फ्यान लागेको छ, तर एउटा बिग्रेको अवस्थामा छ। तपाईँ कति कक्षामा पढ्नुहुन्छ? 10मा। के के पढाइ हुन्छ यहाँ? विद्यालयमा कम्प्युटर छ कि छैन यहाँ? पढाइ हुन्छ? छैन? तर कम्प्युटर यहाँ सिकाइन्छ? शिक्षक छ कम्प्युटरको? अरू त विद्यालयमा के के असुविधा छ? अब टिचर आउनुहुन्छ विद्यालयमा? टिचरहरू आउनुहुन्छ? अनि तपाईँहरूलाई सुविधा दिने हो विद्यालय नगरपालिका वडाबाट दिन्छ कि? के के पढाउँछ विद्यार्थी?
बढी विद्यार्थीहरू छ जो पनि बढी विद्यार्थीहरू छ जो पनि शुक्रबार बाद एक्टिभिटी पनि विभिन्न समस्याहरू छ, हामीहरू
अथवा उपप्रमुख होस् अथवा सङ्घीय सरकार होस्, हाम्रो यो भिडियो अलि हुन्छ, तपाईँहरू हाम्रो यो विद्यालय सुधार गर्नु पक्षमा पर्छ, नत्र तपाईँको नारा जुन छ हाम्रो शिक्षाको उन्नति र प्रगति कदापि हुँदैन। अब तपाईँलाई के छ केही पनि विद्यालयबाट सुविधा तपाईँहरूको दिएको सेनेटरी प्याड, कपडा लत्ता, पोसाकहरू के छैन? दर्शक पनि यो सेनेटरी प्याड हाम्रो विद्यालयमा यो नगरपालिकाले उपलब्ध गराउने होइन। यो सेनेटरी प्याडको पैसा जुन रकम आउँछ त्यो हाम्रो सङ्घीय सरकारबाट आउँछ, यो फ्रीमा आउँछ दिनको लागि। तर यो विद्यालयमा, निगौल विद्यालयमा हाम्रो बहिनीहरूले पाइरहेको छैन। यो चरम लापरवाही यहाँ गर्नुपर्छ, अथवा हेड सरको भन्नुपर्छ, अथवा नगरपालिकाको भन्नुपर्छ। नगरपालिकाले समय समयमा तपाईँलाई यहाँ चेकमा आउनुपर्छ र भन्नुपर्छ। तर कहिले नगरपालिकाको भूतपूर्व अहिले हुनुहुन्छ हाम्रो मेयर, उपमेयर, भूतपूर्व जुन अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि आएको छैन। स्वागत छ। तर तपाईँ यति कसरी मेन्टेन हुन्छ?
धन्यवाद। अब चाहिँ अब मेन्टेन गर्नुभन्दा जो छ अब आउनु नै पर्छ, गर्नु नै पर्छ, अनि बाध्यता पनि छ।
सर, हाम्रो विद्यालयमा कम्प्युटर छ कि छैन? हाम्रो विद्यालयमा कम्प्युटर छ कि छैन?
कम्प्युटर त छ, तर अहिले क्लासमा चाहिँ युज भएको छैन।
किन सर?
अब त्यो त खासै हामीलाई थाहा पनि छैन। अब प्राविधिकको कमीले गर्दा यस्तो भएको होला। एउटा प्राविधिक राखी पनि थियो, अनि अहिले के कारण हो पनि यहाँबाट हो। शिक्षकहरू जति छन् सबै पुराना पुराना छन्, कम्प्युटरको तालिम नलिएका नभए त्यसले गर्दा कम्प्युटरको आवश्यकता महसुस भए पनि यहाँ प्राविधिक ज्ञानको कमी गर्दा अहिले कक्षाहरूमा चाहिँ प्रयोग गरिएको छैन।
सर, पहाडमा तपाईँको एउटा कक्षा 40वटा विद्यार्थी मात्र पाइन्छ। यो हाम्रो तराई जस्तो छैन जस्तो लाग्छ तपाईँ?
राख्न पर्ने त्यस्तो कुरा त छैन। क्लासमा जति विद्यार्थी कम भए पनि बढी भए पनि कक्षा कोठाको आकार प्रकार सीमित हुन्छ। त्यहाँ जनसङ्ख्या नै भएकोले त्यहाँ संख्या कम हुन्छ। हाम्रो तराई सङ्ख्याको चाप बढी भएकोले हरेक कक्षामा हरेक वर्ष 25 देखि 50 वटासम्म 60 वटासम्म विद्यार्थी थपिँदै कक्षामा।
सर, यसको दायित्व कसको छ? जब जनसङ्ख्या बढिरहेको छ भने भवन बनाउनु, सेक्सन छुट्याउनु, यसको अधिकार कसको छ?
दायित्व भन्दाखेरि सबभन्दा ठुलो नै हो। जनता यदि जागरुक भयो भने, संसद भयो भने
आएको छ भने भवन बनाउनु, सेक्सन छुट्याउनु, यसको अधिकार कसको छ?
दायित्व भन्दाखेरि सबभन्दा ठुलो नै हो। जनता यदि जागरुक भयो भने, संसद भयो भने समस्याहरू बिग्रिँदै जान्छ। अब जस्तै कि हाम्रो देशका युवा विदेश काम गर्न गइरहेका छन्, यसको मतलब यहाँ जनसङ्ख्या बढी छ छैन, काम छ। अरू ठाउँमा जनसङ्ख्या कम छ, काम छ। त्यसले गर्दा हाम्रो सरकारले सबभन्दा र हामी नागरिकहरूले पनि जनसङ्ख्या सचेत हुनुपर्छ। हाम्रो स्रोत जति छ त्यतिकै नै जनसङ्ख्या उत्पादन गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नको हाम्रो सरकारले यसमा अति नै बढाएको छ।
तपाईँले विदेशको भन्नुभयो, हाम्रो देशको युवा जति छ यहाँ जागिर नपाएर लेखेको
बढाएको छ।
तपाईँले विदेशको भन्नुभयो, हाम्रो देशको युवा जति छ यहाँ जागिर नपाएर लेखेको भन्छ, जागिर नपाएर, नोकरी नपाएर, काम नपाएर देश भत्ताएको छ। अझै हाम्रो यो सरकारले 30-35 सालमा जब 46 साल यहाँ प्रजातन्त्र लागू भएको छ, 40 सालमा संविधान पहिलो बनेको थियो, 62 आन्दोलन नेताहरूले केही पनि छैन, जसले हाम्रो युवाहरू विदेश पलायन भइरहेको छ।
अब यही फरक मेरो विचार रहेको छ। तपाईँले भन्नेहरूले के छ, तपाईँले भन्नेहरूले के गरेको छ? अब चाहिँ टिचर बन्नको लागि आयोग दिनु, कुनै क्रम बन्नको आयोग गर्छ, एउटा उसको चाहिँ लेभल, तर के रोजगार नपाएका नेताका पछि पछि लाग्ने भरौटेहरू पछि गएर नेता बन्छ। अब जनतासँग बाध्यता यस्तो कि उसको पेट चाहिँ अप्ठ्यारो छ, रोजगारी भएर चाहिँ उसलाई चाहिँ मौका पाइरहेको छैन। अब यहाँ नेताको पछि हिँड्ने, बजेट चलाउन खोज्ने, धाक धम्की देखा प्रचार प्रसार बजेट चलाउन खोज्ने, धाक धम्की देखा प्रचार प्रसार वर्चस्व भएको नेता भएका छन्। यसो भने मात्र नेताको कुनै अस्तित्व नै, केही मापदण्ड नै।
बास मापदण्ड हुनुपर्छ, एउटा बास मापदण्ड हुनुपर्छ। एउटा जागिर खानको लागि एसएलसी पास पर्छ, पास हुनु कता बन्नको लागि कुनै आवश्यकता छैन, कुनै डिग्री छैन, जसको कारण हाम्रो नेपाल संस्था होस् अथवा अरू संस्था होस् यति पछाडि परेको छ। तपाईँ के समस्या छ कि छैन?
समस्या त समस्या त छ, अलि निवारण गर्नु।
यो जो समस्या के के छ सर? निवारण त तपाईँको हुनु नगरपालिका छ, प्रदेश छ,
पुस्तक वितरण।
सर, समस्या छ, धेरै समस्या छ।
तपाईँको गुनासो के के छ? समस्या कुनै
विद्यालयमा सङ्ख्या धेरै छ अनि विद्यालयमा।
तपाईँको मतलब जनसङ्ख्या बढिरहेको छ, यसमा नियमन हुनु, सेक्सन बाँड्नुपर्छ, यही हो। अरू तपाईँको टिचरहरू आउनुहुन्छ कि आउनुहुन्न?
आउँछन्।
तपाईँहरूको कुनै गुनासो बहिनीको विद्यालयमा दिन्छ कि दिँदैन? दिन्छ, दिन्छ। सर, रिपोर्टहरू दिन्छ। भाइ, तिम्रो कुनै गुनासो छ विद्यालय पढ्नुको?
छैन अहिले।
छैन। विद्यालय तपाईँको गोदाम छ, भवन त छैन, तपाईँको गुनासो त धेरै छ। तपाईँलाई त बोल्न किन डराउनुहुन्छ तपाईँ?
सर, गुनासो त छैन अहिले मलाई, किनभने यहाँ विद्यार्थीहरू छन्, तिनीहरूले बस्न ठाउँ पनि छ भने सेक्सन बाँड्नुपर्छ।
सेक्सन बाँड्न कक्षाको अवस्था पर्छ, रुमको अवस्था पर्छ, भवनको अवस्था पर्छ, छैन नि।
ए सर, त्यो छैन त सरकारले विकास गर्नुपर्छ नि, तब हुन्छ नि यस्तो।
छ कुनै गुनासो? तपाईँको गुनासो छ भने भन्नुहोस्, खोलेर भन्नुहोस्। छ कुनै गुनासो? छ? गुनासो त छैन, तर बोल्न चाहिरहेको छैन। भवनको अभाव, शिक्षा अभाव छ। 1400मा 14 गल्टुमा 14वटा मात्र शिक्षक छ। तपाईँ त्यो विद्यार्थीलाई कसरी धाउन सकिन्छ?
हाम्रो निजी विद्यालयभन्दा सामुदायिक विद्यार्थी कमजोर हुन जान्छ। अभिभावकको यसमा कमी कमजोरी छ। अभिभावकले पनि आफ्नो बालबच्चालाई घरमा समय दिएको भए त्यो निजीभन्दा हाम्रो सामुदायिक विद्यालयको विद्यार्थीहरू धेरै तेज हुने थियो। किनभने जति लगानी लगाउनुहुन्छ निजी सामुदायिक विद्यालय टिचर र शिक्षकहरूमा लगाउनु, तर हाम्रो दुर्भाग्य देशको यो नेताहरू पढेको नजानेको कारण यस्तो दुर्भाग्यको छ। हस्त दर्शक
पलक ने फेर
हाँ लगाऊ।
काटु।
वही पर शुरू कर दिनु। यो मावि निगलको कक्षा 5 को विद्यार्थी छ। तपाईँ हेर्न सक्नुहुन्छ पुरै ड्रेसमा आउनुभएको छ। यो तपाईँको निजी विद्यालयभन्दा कम पक्कै छैन यहाँ, तर विद्यार्थीको चाप बढी छ। तर यहाँ सेक्सन हुनुपर्ने हो, तर यहाँ कोठा कक्षा कोठाको अभाव छ। यो कक्षा कोठा कसले बनाइदिने हो? प्रले बनाइदिने होइन, यो शिक्षकले बनाइदिने होइन, यो त तपाईँको सरकारको काम हो। जब स्थानीय सरकार शक्तिशाली सरकार हो। हाम्रो विदेशी प्रोजेक्टहरू पनि धेरै दिएको छ, तर यो यहाँ परेको छैन प्रोजेक्ट, जसको कारण यहाँको भवनको पनि अभाव छ, फिल्डको पनि अभाव छ। तपाईँ कतिमा पढ्नुहुन्छ बाबु?
5 कक्षा।
के को पढाइ हुन्छ विद्यालयमा?
सामाजिक, इङ्ग्लिस, गणित, विज्ञान, नेपाली।
सामाजिक, हेड सरको नाम के छ त?
जितेन्द्र कुमार सिंह।
के को पढाइ हुन्छ बाबु?
नेपाली, सामाजिक, इङ्ग्लिस।
सर तपाईँ यहाँ पहिले टिचर हुनुहुन्छ होइन? यो विद्यार्थीको चाप त बढी छ, फेरि यो विद्यार्थीलाई कसरी तपाईँ पढाउनुहुन्छ?
हामी यसरी ग्रुप बनाएर अब क्लासको बाध्यता यस्तै छ, अब के गर्ने, यसलाई विद्यार्थीलाई के बुझाउनको लागि हामी के गर्छौँ, अब जो विद्यार्थी बुझिएन भने उसलाई अलिकति टिफिन टाइममै वा कुनै अर्को समयमा पनि बोलाएर उनीहरूलाई केही सिकाउने काम गर्छौँ। अब विद्यार्थीको चाप अत्यधिक भएकोले हामी सोचेअनुसारको शिक्षा दिन पाइरहेका छैनौँ। तर पनि के गर्ने, अब यसैमा विद्यार्थीलाई फलो के गरेर हुन्छ, हामी के गरेर सेटिस्फाई पार्न सक्छौँ, त्यो तरिकाले हामी
सर एउटा भनाइ छ हाम्रो गाउँघरमा पनि छ, हाम्रो अभिभावकहरूको पनि छ, निजी विद्यालयमा पढाउने विद्यार्थीलाई धेरै पठाउँछ तर समुदायमा पठाउन चाहिरहेको छैन। तर यहाँ म देखिरहेको छु होइन, विद्यार्थीको जनसङ्ख्या राम्रै छ तर टिचर त धेरै कम, 1400 विद्यार्थीमा 14वटा टिचर छ। अब यसको लागि तपाईँलाई हामीलाई यहाँको टिचर र यहाँको जति टिमलाई धन्यवाद दिनै पर्छ। 1400 विद्यार्थीमा कदापि यस्तो 14वटा टिचरले काम चल्दैन होला, तर तपाईँहरूको इमान्दारीको साथ तपाईँ पढाउनुहुन्छ, इमान्दारीको साथ तपाईँ क्लासमा आउनुहुन्छ, इमान्दारीको साथ यहाँ टिचर विद्यार्थी सब मिलेर पढाउनुहुन्छ। तर मैले नस्तामा पनि देखेको विद्यार्थीहरूलाई राम्रोसँग जस्तो सरकारको नियम कानुन छ त्यसमा राम्रै मैले देखेको छु। म ग्राउन्ड रिपोर्टमा छु, अहिले कुनै कसैले भनेर मैले गरेको होइन। तपाईँको साममा जति विद्यार्थी छ तपाईँकोमा 9मा 10मा 8मा 7मा 1मा पनि मैले भिजिट गरिसकेको छु। अब यो कक्षा 5मा छ। अब तपाईँ यो विद्यार्थीलाई अलगबाट पढाउनुहुन्छ भने तपाईँको अलगबाट यहाँको पैसा दिन्छ कि दिँदैन सरकारले?
त्यो कहाँ पाउने, त्यो त छैन, हाम्रो दायित्वमा पर्छ। विद्यार्थीलाई अलिकति सिकाइदिने बुझाइदिने यो हाम्रो धर्म नै हो। बच्चा के गरेर राम्रो बन्छ त्यो मेरो दायित्वमा पर्छ, होइन? फिडब्याक हामी दिने गर्छौँ, यसको उपाय नै अरू केही छैन हामीसँग। अब यतिको तपाईँले बच्चालाई हेर्नुभयो, अब सबै बच्चालाई हामी सब स्तरका बच्चाहरू छन्, विभिन्न स्कुलबाट आएका बच्चाहरू छन्, गाउँघरबाट आएका बच्चा छन्, नियमित बच्चा हुँदैन त कोही कमजोर भइसकेका छन्, कोही अलि राम्रो खालका बच्चाहरू पनि छन्। त्यो जो राम्रो खालका बच्चा छ उसलाई त्यति हामीले नदिँदा पनि हुन्छ, तर जो एकदम पुरै कमजोर बच्चा छन् ती बच्चाहरूलाई हामी यसरी फिडब्याक दिने गर्छौँ।
दर्शकगण, वास्तवमा शिक्षक इमान्दार हुनुपर्छ र हुन्छ पनि। सब ठाउँको एकै रङको टिचर पनि हुँदैन। तर हाम्रो यहाँ भिजिटिङ गर्दाखेरि जुन टिचर सरले मलाई जुन भन्नुभएको छ हाम्रो क्यामेरामा रेकर्ड छ, यो तपाईँ भोलि सुन्दा हुनुहुन्छ। तर यहाँ टिचरको जुन भनाइ छ वास्तवमा मार्मिक नै छ, किनभने वास्तवमा यो गुरु हुन्छ। यहाँको पढाइ लेखाएको विद्यार्थी भोलि भविष्यमा प्रधानमन्त्री, रक्षामन्त्री, जे पनि कर्मचारी ठुल्ठुलो ओहदामा पनि पुग्न सकिन्छ। तर हाम्रो टिचर यही हुनुहुन्छ, यहाँलाई गुरु छ, गुरुलाई सम्मान गर्नुपर्छ, सबको दायित्व छ। तपाईँ गुरुलाई सम्मान गर्नुहुन्छ कि हुँदैन बाबु?
हुन्छ।
हुनुपर्छ। वास्तवमा गुरु हो, आमा बाबु भन्दा भन्दा ठुलो गुरु यहाँ हुनुहुन्छ। आमा बाबुको कुरा तपाईँहरू मान्न सक्नुहुन्न, तर गुरुले पढाएको कुरा पक्कै मान्नुहुन्छ। मेरो पनि राजसल्लाह भाइ त्यही छ, तपाईँ पनि घरमा गएर पढ्नुहोस्। घरमा पढ्नुहुन्न भने यो कायाकल्प यो देशबाट हुँदै सक्दैन। किनभने हाम्रो नेताहरू नै चोर छ। चोर भएको कारणले विद्यार्थीहरू र शिक्षकहरू पनि आज दुःख पाइरहेको छ। यदि सेक्सन भएको भए यहाँलाई एक्स्ट्रा पढाउनु पर्ने अवस्था थिएन होला, किनभने यहाँहरूलाई पनि आफ्नो जीवन ज्यानको पनि ध्यान दिनुपर्छ। तर यो सेक्सन भएपछि निजी विद्यालय जस्तै अलग अलग भएर तपाईँलाई शिक्षा दिनुपर्छ। यो पनि शिक्षकको महान हुन्छ। सर, तपाईँ एउटा महानता देखाउनु भएको छ। म धेरै स्कुलमा मैले रिपोर्टिङ गरिसकेको छु, तर तपाईँको जुन व्यक्तिलाई मलाई पनि एकदम खुसी लागेको छ, आत्मादेखि खुस म भएको छु। वास्तवमा तपाईँ एक्स्ट्रा क्लास लिएर पढाउनुहुन्छ। अब तपाईँ अरू क्लासमा पनि यस्तै गर्नुहुन्छ कि?
अब सक्दो हामीलाई अरू सबैलाई होइन, जो बच्चाहरू आउँछन् हामी नजिक, जो बच्चाहरूलाई कमजोर बुझ्छु, जो बच्चाहरू मसँग नजिक आउँछन् उनीहरूलाई अरू अरू टाइममा जुन एउटा लिजर पिरियड मात्रै सातौँ पिरियड हुन्छ, टिफिन हुन्छ, त्यो बाहेक अरू छैन। 6को 6 घन्टी गर्नुपर्छ र जुन बसेको टाइममा हुन्छ त्यो टाइममा जो क्लासको बच्चा आउँदा पनि हामीले त्यो गर्छौँ।
धन्यवाद सर।
यसो क्लासमा नि 105 विद्यार्थी छ।
हजुर। त्यही त म देखिरहेको छु।
105 विद्यार्थीमा बच्चाहरू पनि फेरि 70 बच्चाको बच्चा हुँदैन। अब हुन्छ त्यसको कारण 7जना 7जनासम्म बस्छ, तर अब अवस्था के छ, सेक्सनमा गइकन त सम्भवै छैन।
हेर्नुहोस् होइन। दर्शकवृन्द, यसै सन्दर्भमा यहाँका प्र हुनुहुन्छ। वास्तवमा यो निगौल माविमा कसरी विद्यार्थीहरूलाई पढाइन्छ, जबकि यहाँ भवनको पनि अभाव छ, विद्यार्थीको जनसङ्ख्या निकै बढी छ र शिक्षकको धेरै कम छ। यसै सन्दर्भमा यहाँका प्र हुनुहुन्छ जितेन्द्र कुमार सिंहजी। म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छु। सर, तपाईँको हाम्रो कार्यक्रममा स्वागत छ।
सबभन्दा पहिले जी खबर लिएर यो विद्यालयमा आइदिनु भएकोमा म व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद यस कारणले पनि दिन चाहन्छु कि हाम्रो लोकल मिडियाहरू धेरै छन्, तर यस्ता विद्यालयमा भएका समस्याहरूलाई त्यति समुदाय, समाज, नगरपालिका लगायत अन्य तहसम्म खासै मिडिया साथीहरूले पनि भूमिका नखेलेको कारणले गर्दाखेरि पनि हजुर आइदिनु भयो र यहाँको तथ्य सत्यलाई आज जुन जिरो ग्राउन्ड रिपोर्टिङ अनुसार हजुरले जुन आज यो विद्यालयको बारेमा जानकारी गराउँदै हुनुहुन्छ त्यसको लागि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
सर, तपाईँको विद्यालयमा 1400 विद्यार्थीहरू छ, तर शिक्षकको सङ्ख्या 16 जना छ। यो वर्षौँ वर्षदेखि तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ यहाँ?
वास्तवमा यो विद्यालयमा आज यो शैक्षिक सत्रमा मात्र होइन, प्राय दशौँ वर्षदेखि 1200 1400 रेन्जमा चाहिँ बच्चाहरू यो विद्यालयमा अध्ययनरत छन्। यसपालि पनि 1450 बच्चा यो विद्यालयमा 0 देखि 12 सम्म अध्ययनरत छन् र हजुरले आज ग्राउन्ड रिपोर्टिङ गरी नै हाल्नुभयो। आज यो कक्षाका कोठाको स्थिति के छ त्यो हजुरलाई थाहै छ। हरेक कक्षामा लगभग 100 जना विद्यार्थीभन्दा कम छैन, बस्ने ठाउँ छैन। हामी बिचमा चाहिँ जहाँ चाहिँ विद्यार्थी र टिचरको आउने जाने बाटो हुन्छ त्यो ठाउँमा पनि हामीले बेन्च कोचेर चाहिँ हामी विद्यार्थीलाई राखेर त्यहाँ पढाउने अवस्था छ। यसबाट वास्तवमा अब हामी कस्तो शिक्षा दिन सक्छौँ त्योबाट त्यो क्लासले नै चाहिँ के गर्छ त प्रश्न पार्छ। त्यस कारणले गुणस्तरीय शिक्षा दिन, राम्रो शिक्षा दिन शिक्षकको अभावले पनि र यो भौतिक संरचना त्यो उपयुक्त नभएको कारणले हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ।
सर, हाम्रो देशमा 3वटा सरकार छ। सङ्घीय सरकार, उहाँको पनि शिक्षा मन्त्री हुनुहुन्छ र हाम्रो प्रदेशमा उहाँ पनि शिक्षा मन्त्री उहाँको पनि छ, तर नगरपालिकामा पनि शिक्षा विभाग हेर्ने कर्मचारी पनि हुनुहुन्छ, तर यसको बदलाव भएन। यसमा तपाईँलाई के लाग्छ? वास्तवमा उनीहरूको शिक्षाप्रति जति चाहना छ त्यति व्यवहारमा लागू गरिरहेको छैन भने कारण कहाँ छ उहाँहरूको?
वास्तवमा जनताले आफ्नो हक अधिकार प्रयोग गरेर, भोट प्रयोग गरेर यो तिनै तहको संरचना चाहिँ के गरेको छ, तर संरचनामा त्यो ल्याएर त्यहाँ मन्त्रीमण्डलहरूको गठन भएको छ। तर उहाँहरूको काम थियो आफ्नो ठाउँबाट हुनुपर्ने, खास गरी यो शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायत अन्य क्षेत्रमा विकास राम्ररी गरौँ भन्ने भावना हुनुपर्थ्यो। तर उहाँहरूको के भनौँ, के कारणले गर्नु भएन, त्यो उहाँहरूले त्यसको जवाब दिनुहुन्छ। तर मैले विद्यालयको बारेमा पटक पटक समिति, यहाँको स्थानीय सरकार, प्रदेश सरकारलाई हामीले जानकारी गराएकै हौँ। र यो कुरा अब हाम्रो प्रदेशमा पनि शिक्षा मन्त्री हुनुहुन्छ नवल किशोर शाहज्यू, सायद अहिलेको हैन शिक्षा मन्त्री हुनुहुन्छ, तर प्रदेश सरकारमा पनि शिक्षा मन्त्रालय छ र त्यसको
सर, एउटा कुरा, हाम्रो प्रदेश सरकारमा शिक्षा मन्त्री हुन्छ नवल किशोर शाहजी, जहाँ हाम्रो गौशालाभन्दा जनकपुर 40-45 किलोमिटर मात्र छ।
साहजी
यो 5 सालको भित्रमा अब तपाईँको 3-4 महिनादेखि पछि अब चुनाव आउँदैछ, त्यो कहिलेकाहीँ आउनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म मलाई त्यही कुरा म जोड्न गइरहेको थिएँ कि हाम्रो यहाँ नजिकैमा मन्त्रालय भए पनि, शिक्षा मन्त्रालय भए पनि, हाम्रो त्यहाँ मन्त्रीहरू भए पनि त्यसको खासै अनुभूति यो हाम्रो पालिकामा हामीले हेर्न पाएका छैनौँ, न विकासले न अहिलेसम्म। मलाई लाग्छ उहाँ 5 वर्ष बितिरहेको छ, अहिलेसम्म उहाँ आउनु पनि भएको छैन। त अब यस्तो त्यो नआएको कारणले, उहाँले अब समय नदिएको कारणले अब निश्चय उहाँहरूलाई अब विद्यालयहरूको समस्या के छ, कसरी लैजानुपर्छ त्यो जानकारी हुन सक्दैन। त्यस कारणले पनि मलाई लाग्छ यो समस्याहरू विद्यालयमा आएको छ।
दर्शकवृन्द, संघीयता जुन देशमा आएको छ कुनै नेताले फ्रीमा दिएको छैन, सब साधारणले बलिदान दिएर ल्याएको छ यो संहितालाई। तर यो संहिता आए पनि यहाँका मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री सब कागजमा मात्र उल्लेख भएको छ। यदि यस्तो अवस्था छ भने हाम्रो गौशाला नगरपालिका वडा नम्बर 3 को 2 को विद्यालयको अवस्था हामी ग्राउन्ड रिपोर्टमा देखाइसकेका छौँ। यो 5 साल लगभग बितिसकेको छ, अहिले पनि नगरपालिका लगायत कुनै मुख्यमन्त्री अथवा प्रधानमन्त्रीका मन्त्री अथवा प्रदेशका मन्त्रीहरू आउनु भएको छैन। किन आउनु भएको छैन? यो सबभन्दा ठुलो प्रश्न हो। निर्वाचित छ उहाँको, जनताको मतले निर्वाचित छ। यो संहिता आएको छ घर घरमा, सिंहदरबारको अधिकार गाउँमा पुगेको छ, घरमा पुगेको छ। यो कागजमा लेखेर हुँदैन दर्शकवृन्द। जबसम्म ग्राउन्डमा आउनुहुन्न उहाँहरू, तब चाहिँ कुनै क्षेत्रमा विकास हुन सक्दैन। यदि हुन्छ विकास भने त्यो कर्मचारी र तपाईँको उनीहरूको आलो पालो जुन हुन्छ पार्टीको व्यक्तिहरू, उसलाई मात्र फाइदा हुन्छ, तर साधारण व्यक्तिलाई, विद्यार्थीलाई अथवा आम जनतालाई यो फाइदा हुन सक्दैन। अब सरकार सर, तपाईँ एउटा कुरा बताउनुहोस्, हाम्रो देशका यहाँका, हाम्रै देशका भनौँ अथवा यहाँका हाम्रै यो क्षेत्रका गिरिराजमणि पोखरेल पटक पटक मन्त्री बन्नुभएको छ, अहिलेसम्म शिक्षामा केही उन्नति गरेको छैन। अहिलेसम्म शिक्षकहरू अस्थायी छ, धेरै तपाईँको आन्दोलन गर्नु परेको छ। जब आन्दोलन गरिसकेपछि अहिलेसम्म विद्यार्थीहरूको देखरेख गरिरहेको छैन भने अब नेताहरूलाई फेरि आउने चुनावमा कसरी विश्वास गर्छ जनताहरू?
वास्तवमा हजुर धेरै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो यस कारणले पनि यो जरुरी थियो। विगतको शिक्षा मन्त्री यही निर्वाचन क्षेत्रबाट उहाँ बन्नुभएको थियो विगतमा, हाम्रो गिरिराजमणि पोखरेलज्यू। तर उहाँसँग यहाँको जनताको लगायत यो देशैभरिको जनताको आशा र अपेक्षा थियो। तर मलाई लाग्छ उहाँले अब धेरै शिक्षामा दरबन्दीको कमी छ, 50,000 भन्दा बढी शिक्षक अहिले पनि भर्ना गर्यो भने मलाई लाग्छ त्यो कमै हुन्छ। तर उहाँहरूले दरबन्दी निर्धारण गर्नु भएन। प्राय प्रस्तावित माविहरूमा चाहिँ के छ भने जबसम्म दरबन्दी फुलफिल हुँदैन, यहाँको भौतिक संरचना लगायत अन्य शौचालयको व्यवस्था, फिल्ड व्यवस्थापन जस्ता धेरै कुराहरू छ। अहिलेको प्राविधिक शिक्षासँग जोड्नुपर्ने कुराहरू छ। जबसम्म यी कुराहरूमा हैन ध्यान दिनुहुन्न तबसम्म मलाई लाग्दैन कि विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुन सक्छ। र गिरिराजमणि पोखरेलजीले शिक्षा मन्त्री भए पनि उहाँलाई सबै कुराको अवगत हुनुपर्ने थियो। शिक्षा मन्त्री भइसकेपछि कि तराईको विद्यालयहरूमा प्राय र गौशाला नगरपालिकामा उहाँ त पटक पटक यो विद्यालयमा पनि भ्रमण गर्नुभएको छ। उहाँलाई थाहा हुनुपर्ने कुरा के थियो भने कि विद्यार्थीको चाप कति छ र शिक्षकको दरबन्दी लगायत अन्य कुराहरूको के कस्तो कमी छ उहाँलाई थाहा हुनुपर्ने थियो।
सर, एउटा कुरा, स्थानीय सरकार हाम्रो शक्तिशाली सरकार पनि हो। यो भूतपूर्व मेयर, उपमेयर अथवा भूतपूर्व क्याबिनेट अहिले त नयाँ जित्नु भएको छ, उहाँलाई अहिले बजेट पनि आएको छैन उनीहरूको। अब 1 गतेदेखि बजेट उहाँहरू खर्च गर्नुहुन्छ। तर यो पहिलेका मेयरहरू शिक्षाको बारेमा धेरै तपाईँको मञ्च मञ्चमा भाषण गर्नुहुन्थ्यो, तर त्यो आकारको हामी यहाँ देखेका छैनौँ नि।
वास्तवमा पुरानो हाम्रो जुन नगर प्रमुख, उपप्रमुख वा स्थानीय सरकार भनौँ, उहाँहरूले पनि भन्नुभयो हामीलाई पटक पटक मिटिङमा विभिन्न, अब हजुर पनि उठाइदिनु भयो, विभिन्न मञ्चहरूमा म शिक्षालाई पहिलो प्राथमिकतामा राख्छु, तर कस्तो राखेर गएको जानुभयो त्यो हामी सबैलाई आँखाको अगाडि नै छ, हामी सबैको आँखाको अगाडि नै छ। त्यसकारणले भनाइ मात्र हुन्छ, त्यो गराइमा देख्दैन। अब किन देख्दैन भने मलाई लाग्छ म जोडौँ, उहाँहरूको बच्चाहरू यो सामुदायिक विद्यालयमा अध्ययन नगरेको कारणले हो, उहाँहरूको माया ममता यो प्रति होइन कि अब समाजलाई हामी ब्याकतिर धकेलियो भने उहाँहरूमाथि म शासन गरौँ कि जबसम्म समाज शिक्षित हुँदैन तबसम्म मेरो कुरा उनीहरूले खान्छ, समाज शिक्षित भइसकेपछि मेरो कुरा खाँदैन कि जस्ता विभिन्न कारणहरू हुन सक्छ हैन। त्यस कारणले मलाई लाग्छ कि उहाँहरूले हेरचक्र्याइ गर्नुभयो कि र यो कुरा उहाँहरूले अब कतिको विकास गर्नुभयो त्यो हजुरको अब ग्राउन्ड रिपोर्टमा आइसकेको छ। म आफ्नो तर्फबाट त्यो भूतपूर्व स्थानीय सरकारलाई पनि पटक पटक जानकारी गराएकै हो। उहाँहरू आएको बेला पनि कार्यक्रम गर्दा हामीले हेराएकै हो, हाम्रो अवस्था यस्तो छ, तर अहिलेसम्म कुनै किसिमको सुधार हामीले यहाँ पाएनौँ। यहाँसम्म कि नगर शिक्षक भर्ना भयो तर यो माध्यमिक विद्यालयलाई एउटा पनि नगर शिक्षक दिएन।
धन्यवाद सर। दर्शकवृन्द, वास्तवमा भनाइ र गराइमा धेरै फरक हुन्छ। मुखमा जे कुरा बोल्नुहुन्छ त्यो पुरा गर्नुपर्छ, किनभने तपाईँ जनताको सरकार र जनताको प्रतिनिधि हुनुहुन्छ। यदि तपाईँले बोलेको कुरा लागु हुँदैन भने आम सर्वसाधारणले बोलेको कुरा कसरी लागु हुन्छ यो पनि तपाईँलाई सोच्नै पर्छ। तर जुन कुरा तपाईँले सर मिडियामा तपाईँले कुरा भन्नुभएको छ, यो जी खबर मिडियाले वास्तवमा हामी ग्राउन्ड रिपोर्टमा धेरै जोड दिएका छौँ। हामी कुनै कोठामा बसेर कुनै न्युज अपडेट गर्दैनौँ। हामी सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो क्षेत्रको, हाम्रो देशको, हाम्रो बोर्डरको, हाम्रो विद्यालयको, वडाको, गाउँको समस्या यो छ। यदि यो समस्याले उहाँहरूप्रति पनि आकर्षित होस्, वास्तवमा यो समस्या यो क्षेत्रमा, यो विद्यालयमा छ, जसको लागि हामी ग्राउन्ड रिपोर्टमा धेरै जोड दिएका छौँ। दर्शकवृन्द, अर्को कुरा म भन्न चाहन्छु, यो देशका जुन मुख्यमन्त्री मन्त्रीहरू हुन्छ त्यो इयरफोनमा लगाएर बस्नु हुँदैन आफ्नो कार्यालयमा। जबसम्म ग्राउन्डमा आउँदैन, जबसम्म कुनै शिक्षा कार्यालयमा आउँदैन, विद्यार्थीको हेरचाह गर्दैन, उहाँहरूसँग चित परिचित हुँदैन, तबसम्म वास्तवमा उनीहरूको के थाहा कुन विद्यार्थी कति पढे लेखेको छ, कसरी पढाइ हुन्छ, शिक्षकको समस्या के हो, विद्यार्थीको समस्या के हो, अभिभावकको समस्या के हो। तर हाम्रो संविधानले यो कुरालाई बनाइएको छ, तीन तहका सरकारलाई बनाइएको छ, किनभने उहाँको नजदिकको सरकार होस्, जनताको काम छिटो र छरितो होस्। तर हामीहरू देखिरहेका छैनौँ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र मावि निगौल, धन्यवाद।